23 तारिकको दिन उता अगर नमन भाइ हार्छ भने, भारतीय जनता पार्टी कमल फुल हार्छ भने, गोर्खा जनमुक्ति मोर्चा हार्छ भने दार्जिलिङ म पोलिटिक्सबाट सन्यास लिएको हुन्छ। म पोलिटिक्सबाट सन्यास लिएको हुन्छु। मेरो हार हुन्छ भने जातिको हार हुन्छ, मेरो हार हुन्छ भने प्रमिलावालाका नानीको हार हुन्छ, मेरो हार हुन्छ भने कमानको समीपको हार हुन्छ, मेरो हार हुन्छ भने ड्राइभर दाजुभाइको हार हुन्छ, मेरो हार हुन्छ भने हकर दाजुभाइको हार हुन्छ, मेरो हार हुन्छ भने आज सम्पूर्ण पहाडको बिजनेस कम्युनिटीको हार हुन्छ। त्यसले गर्दाखेरि यो पहाड बचाउनुको लागि, यो पहाडलाई बचाइराख्नुको लागि हे महाकाल बाबा तपाईँ जिम्मेवारी हुनुपर्छ, तपाईँ जिम्मेवारी हुनुपर्छ। तपाईँलाई साँचो मनले माया र साँचो मनले आज मैले विश्वासको आधारमा काम गरेको छु भने अवश्य भारतीय जनता पार्टी कमल फुलको जित भएर जान्छ, नमन राईको जित भएर जान्छ। र मलाई दुई चारवटा कुरा भन्न चाहेको छु मैले मेरो यहाँको ड्राइभर दाजुभाइको विषयमा, चालक दाजुभाइको विषयमा मैले कुरा राख्नुपर्छ। भोलिको दिनमा 23 तारिकदेखि उता जब भारतीय जनता पार्टीको बङ्गालमा सरकार आउँछ, दार्जिलिङमा जब हामीले यहाँबाट नमन राईलाई जिताएर पठाउँछु, त्यस पश्चातको हाम्रो रणकौशल यस्तो प्रकारले राखेका छौँ। ड्राइभर दाजुभाइले सुन्नु, जति पनि चालक दाजुभाइले सुन्नु, तपाईँलाई आज जुन मार्का परेको छ, तपाईँलाई जुन प्रकारले आज कष्ट परेको छ, त्यो कष्ट परेको कारण हो प्रत्येक यहाँनिर बाहिरबाट आएको ट्याक्सीहरूले आज तपाईँको मुखमा लात हालेर तपाईँको मुख बन्द गर्ने काम गरिरहेको छ। तपाईँको रोजीरोटी आज मास्ने काम गरिरहेको छ। चालक दाजुभाइहरू, तपाईँले याद गर्नुहोस्, 23 तारिकदेखिको उता जब गोर्खा जनमुक्ति मोर्चाको भाइ नमन राई भारतीय जनता पार्टीको आज कमलको फुललाई तपाईँले जिताउनु भयो भने दार्जिलिङ पहाडमा हामी नआओस् भन्दैनौँ, बाहिरको गाडी नआओस् भन्दैनौँ, आउनुहोस्, तर लोकल काम हाम्रो दाजुभाइले गर्छ। लोकल आज हाम्रो दाजुभाइले यहाँ काम गर्नु पाउनुपर्छ।